हाकुको रोड, जुन हाकुको मान्छेहरूले अहिलेसम्म पनि गाडी चाहिँ आफ्नो हाकु ठाउँसम्म चाहिँ सधैँ चाहिँ ल्याउन पाएको छैन अथवा भनौँ न, बाटोको अवस्था एकदमै दयनीय भइरहेको अवस्थामा, त्यो अवस्थामा चाहिँ 216 मेगावाटले चाहिँ रोड ढलान गरिदिने भन्ने एउटा हल्ला फैलिरहेको अवस्था थियो। त्यो चासोको एकदमै विषय थियो, किनभने हामी पनि यतै कृषि मार्फत केही परिवर्तन गर्न सकिन्छ अथवा हामीसँग भएको एउटा के भन्छ सम्भावनालाई चाहिँ हामी कृषि मार्फत हामी आफ्नो प्रयासहरूलाई अगाडि बढ्दै गर्दा त्यो रोडको पनि एकदमै हामीले महत्त्व बुझेका थियौँ। त्यही अनुरूप नै हामीले एउटा कार्यक्रम गरेका थियौँ, जसमा चाहिँ हामीले गाउँपालिका अध्यक्षदेखि लिएर वडा अध्यक्षहरू, त्यसपछि आइपिपीको पूर्व वडा अध्यक्ष, तत्कालीन आइपिपी अध्यक्ष लगायत स्थानीय बुद्धिजीवी, हामी 40-50 जनाको युवाहरूको त्यो एउटा कार्यक्रम गरेका थियौँ। अनि म यो कुरा किन जोडिरहेको छु भन्दाखेरि जुन कार्यक्रम मैले गर्दाखेरि चाहिँ त्यो कार्यक्रम सम्बन्धमा पनि केही क्वेसनहरू उठ्यो। त्यो सामान्य नै हो, तर पनि मलाई चाहिँ यहाँनिर अलिकति क्लियरिफाई पनि गर्न मन लाग्यो। केही व्यक्तिहरू, हाम्रै समाजको केही व्यक्तिहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो कार्यक्रममा चाहिँ जुन म लगायत हामी युवाहरू भनौँ न, आमा सुदिङमो 2-1 का युवाहरू एक भएर चाहिँ हामी त्यो कार्यक्रम गर्नलाई पनि केही तयारीहरू मार्फत अगाडि बढेको थियो। जसमा चाहिँ त्यस सन्दर्भमा चाहिँ के क्वेसन उठ्यो भन्दाखेरि डाइरेक्टली म सामु चाहिँ आएन, तर इन्डाइरेक्टली मैले बुझ्दाखेरि चाहिँ कसैले मलाई चाहिँ उचालेर चाहिँ मैले त्यो कार्यक्रम गरेको थियो, युवाहरूलाई बिगारे त्यो भन्ने कुरा चाहिँ मैले सुन्न पाएँ। त्यो एकदमै दुःख लाग्यो। किनभने मैले त्यस्तो आशा पनि गरेँ, मैले त्यस्तो एक्सपेक्ट गरेको थिएन भनौँ न, त्यो त्यसरी भन्छ भनेर। अनि यहाँनिर म थोरै आफ्नो पर्सनल कुराहरू पनि जोड्न मन लाग्यो त्यही कुराले गर्दाखेरि नै।